नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसदमा आज सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले अपराह्न 4 बजे सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुहुनेछ। राष्ट्रपतिले वार्षिक नीति तथा कार्यक्रम पेश गर्ने भएकाले प्रमुख प्रतिपक्षी एमाले आजको बैठक भने अवरुद्ध नगर्ने जनाएको छ। सरकारले तोकिएकै जेठ 15 को संवैधानिक सीमामा बजेट ल्याउने तयारी गरेको छ। सोही अनुसार आज नीति तथा कार्यक्रम ल्याउन लागि हो। निर्वाचन आयोगले जेठ 31 मा दोस्रो चरणको निर्वाचन भएकाले नयाँ कार्यक्रम नसमेटी बजेट ल्याउन सरकारलाई अनुमति दिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 11 खर्ब 56 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। स्थानीय तह निर्वाचनमा तीन महानगर काठमाडौँ, पोखरा, लेखनाथ र भरतपुर महानगरपालिकाको मतगणना जारी छ। मतगणना भइरहेका तीनवटै महानगरमा एमालेको अग्रता छ। काठमाडौँ र पोखरा लेखनाथमा एमाले जित नजिक पुगे पनि भरतपुर महानगरपालिकाको मतगणना भने रोमाञ्चक बन्दै गएको छ। दुई उम्मेद्वारमा पछिल्लो अवस्थामा 1749 मतको दूरी रहेको छ। अहिलेसम्म भरतपुरका 18वटा वडाको मतगणना सम्पन्न भएको छ। अन्य 11वटा वडाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार काठमाडौँको भरतपुरको प्रमुखमा एमालेका देवी गेवालीले 30,682 मत प्राप्त गर्दा माओवादी केन्द्रकी रेणु दाहालले 28,933 मत प्राप्त गर्नुभएको छ। राप्रपाका बद्री तिमल्सिना 4,481 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। भरतपुर महानगरपालिकाको उपमेयरमा भने नेपाली कंग्रेसकी पार्वती शाहले अग्रता कायमै राख्नु भएको छ। 32,159 मतका साथ उहाँ अगाडि हुनुहुन्छ। एमालेकी दिव्या आचार्य 27,829 मतका साथ दोस्रो स्थानमा रहँदा राप्रपाकी रिना गुरुङको 4,713 मत रहेको छ। काठमाडौँ महानगरपालिकामा 32 वडा मध्ये अहिलेसम्म 19वटा वडाको मतगणना सम्पन्न भएको छ। अन्यको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार 1,44,484 मतगणना भएको अवस्थामा एमालेका विद्यासुन्दर शाक्यले 48,072 मत प्राप्त गर्नुभएको छ। नेपाली कंग्रेसका राजुराज जोशी 33,438 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। विवेकशीलकी रन्जु दर्शना 17,264 मतका साथ तेस्रो स्थानमा रहँदा साझा पार्टीका किशोर थापा 13,200 मतका साथ चौथो स्थानमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठ 43,506 मतका साथ अगाडि रहनु भएको छ। राप्रपाका राजाराम श्रेष्ठ 25,889 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। साझा पार्टीका निरुपमा यादव 8,509 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। कास्कीको पोखरा लेखनाथ महानगरपालिकामा 1 देखि 25 वडासम्मको मतगणना सकिएको छ। अन्य 8वटा वडाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार एमालेका मानबहादुर जेसीले 46,397 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका रामजी कुँवर 35,794 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङ 43,638 मतका साथ अगाडि रहँदा नेपाली कंग्रेसकी सरस्वती गुरुङ 33,683 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले आफ्ना माग पूरा नभएसम्म संसद बैठक चल्न नदिने अडान कायमै राखेको छ। सो पार्टीका संसदीय दलका उपनेता सुभाष नेङमाङले स्थानीय तहको संख्या बढाउने लगायतका निर्णय फिर्ता नलिएसम्म संसदमा अवरोध कायमै राख्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै नेता नेङमाङले स्थानीय तह फेरबदल गरेर सरकारले निर्वाचन सार्न बहाना गरिरहेको आरोप लगाउनुभयो। खेल मैदानमा पसिसकेपछि नियम परिवर्तन गर्न नपाइने भन्दै उहाँले आफ्नो माग पूरा गर्न गम्भीर हुनुपर्ने बेला प्रधानमन्त्रीले राजीनामा दिनु गैर जिम्मेवारीपूर्ण काम भएको टिप्पणी गर्नुभयो। नेता नेङमाङले राष्ट्रपतिले संसदमा आज नीति तथा कार्यक्रम वाचन गर्ने समयसम्मका लागि कुनै अवरोध नगर्ने तर त्यस लगत्तै कुनै पनि कार्यसूचीमा प्रवेश गर्न नदिने उल्लेख गर्नुभयो। वर्तमान सरकारले लोडसेडिङ अन्त्य, फास्ट ट्र्याक निर्माण र वान बेल्ट वान रोड परियोजना जस्ता राम्रा काम तथा आइजिपी नियुक्ति, प्रधान न्यायाधीशमाथि महाअभियोग जस्ता नराम्रा काम गरेको नेङमाङको भनाइ थियो। अब निर्वाचनबाट जनमत नलिएसम्म कुनै पनि सरकारमा आफ्नो दल सहभागी नहुने भन्दै नेता नेङमाङले पहिलो चरणको स्थानीय निर्वाचनमा जुन दलले जिते पनि जनता विजयी भएको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। वर्षा र अन्नका देवताका रूपमा पूजिने रातो मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रा ललितपुरमा आज हुँदैछ। जात्रा अवलोकन गर्न राष्ट्र प्रमुख र उच्च पदस्थ अधिकारी उपस्थित हुने परम्परा छ। भोटो जात्राको दिन सरकारले आज उपत्यकामा बिदा दिएको छ। जात्रा गर्न गत सोमबार मत्स्येन्द्रनाथको रथलाई लगनखेल स्थित थतीटोलबाट तानेर जाउलाखेल ल्याइएको छ। मत्स्येन्द्रनाथको रथलाई जाउलाखेल स्थित क्षेत्रपाल भैरव कामना माईपीठको खाल्टोमा पुर्याएपछि हर्ष बढाइ गरिएको थियो। रथ जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। मणि मणिके हिरा मोती रत्न जडित भोटो देखाइसकेपछि आजै मत्स्येन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा बोकेर बाजागाजासहित बुङमती स्थित उनकै मन्दिरमा पुर्याइनेछ। मिननाथलाई रथमा राखेर चक्रबही पुर्याएपछि यस वर्षको मत्स्येन्द्रनाथको जात्रा समापन हुनेछ। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत आज विभागीय टिम पुलिस र पूर्वाञ्चल विकास क्षेत्रबीच प्रतिस्पर्धा हुँदैछ। समूह बीमा रहेका दुई टोली बीचको प्रतिस्पर्धा कृतिपुर स्थित त्रिवी मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। पहिलो खेलमा आर्मीसँग 9 विकेटले पराजित भएको पूर्वाञ्चल आज पहिलो जितको खोजीमा मैदान उत्रनेछ। पुलिस भने लगातार दोस्रो जित निकाल्दै सेमिफाइनल प्रवेश गर्ने लक्ष्यका साथ पूर्वाञ्चल विरुद्ध मैदान उत्रनेछ। आफ्नो पहिलो खेलमा पुलिसले हिजो सुदूरपश्चिमाञ्चललाई 7 विकेटले पराजित गर्दै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको थियो। प्रतियोगिताको विजेताले 20 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।